सो हेलो साथीहरू, आज चाहिँ म घरबाट निक्लिसकेको छु, साइकलहरू पनि निकालिसकेको छु। अब साइकल निकालिरहेको छु। त्यसपछि अब आजदेखि चाहिँ मेरो छुट्टी भयो स्कुल। अब 9 बजे लाग्छ, फर्स्ट टर्म इक्जाम पनि सक्यो र अब आजदेखि कन्टिन्यू भ्लग बनाउने हो। र आजदेखि कन्टिन्यू भ्लग बनाउने हो। अनि स्कुल पनि अब लाग्छ, अनि स्कुल लागेपछि हरेक हप्तामा एक दिन शनिबार शनिबार भ्लग बनाउने हो। अब यहाँबाट डाइरेक्टली भ्लग बनाउँदै आउँदै कुराकानी गर्दै गर्दै हामी मोमो बजारसम्म पुग्छौँ र त्यहाँ गएर ओपनिङ सेरेमनी आज त्यसको बारेमा केही कुरा गर्छौँ, त्यसको बारेमा केही कुरा गरेर अनि त्यहाँको मोमो खानेछौँ। आज ओपनिङ सेरेमनीको मोमो तपाईँहरू पनि त्यहाँ आउनुहोला र कुराकानी गर्नुपर्छ त्यहाँ। ल भाइले चाहिँ के लिएर आएछ? चौचौ लिएर आयो के चौरी बनाउन? ल ठिकै छ। अब म निक्लिसकेको छु। यो चाहिँ मेरो घरतिरको दृश्य हो। सकेको छु। कताबाट जाने हो? बाटो त पुरै सफा छ आज त। यहाँबाट जाने, घुम्दै घुम्दै जानुपर्छ होइन। र अरू पनि कुराकानी गर्दै गर्दै हामी टाढासम्म पुग्नेछौँ र आज चाहिँ कुराकानी गर्दै जानेछौँ। र म चाहिँ गाउँबाट चाहिँ कसरी म यहाँ सहरसम्म आइपुगेको छु र कसरी कस्तो थियो यसको बारेमा पनि केही कुरा गर्दैछु। यो चाहिँ यतापट्टि दक्षिणतिर जाने बाटो, ठ्याक्कै म बजारतिर जाने बाटो हो यो। घरतिरबाट उताको बाटो नगएको, उताको बाटो अलिकति लामै जाउँ न, अलिकति यहाँ बिस्तारै हामी। र मेरो एउटा साथीको बर्थडे पनि छ अहिले होइन, उसलाई पनि अलिक घर घरले पनि विस गरिदिन्छु। र कुकुर पनि यतातिर रहेछ, कस्तो हेरिरहेको थियो क्या है। यतातिर चाहिँ घरै घरहरू छन् पुरा। अनि यसो घर र गाउँमा चाहिँ मेरा यस्तो छ भने त्यहाँनिर होइन पुरा एकदमै गाह्रो हुन्थ्यो, 2 घन्टा 2 घन्टाको बाटो हिँडेर स्कुल पुग्नु पर्थ्यो। पानी पर्दा छाता हुन्छ न के हुन्छ, विकसित पुरा अविकसित हुन्थ्यो होइन। अहिले आएर चाहिँ घरै घरमा पुरा सिटी सिटी भएको छ। अहिले त आफ्नै साइकल पनि छ, बिन्दास छ होइन, पहिलाको जस्तो छैन। अहिले एकदमै डेभलप भएको छ। र भोलि नत्र म पर्सि म गाउँ जाँदैछु र त्यहाँ गएर पनि केही भ्लग स्लग आफ्नो खेतहरू देखाउने छु। र सहर बजारमा आएपछि चाहिँ हामीले कस्तो साथीको सङ्गत गर्नुपर्छ भन्ने थाहा छ? म केही कुराको केही ज्ञान दिन्छु। मेरो साथीकै घर आयो, बर्थडे बोयको घर। सहर बजारमा बसेपछि हामीले गलत साथीको चाहिँ सङ्गत गर्नु हुँदैन पहिलो कुरा। र जो साथी इमान्दार छ, हेल्पफुल छ, सहयोगी छ, त्यो साथीको सङ्गत गर्ने। जुन साथीले हामीलाई राम्रो बाटोमा लैजान्छ त्यो साथीको सङ्गत गर्ने। र साथी भनेपछि उसले बोलाइहाल्दैमा नजाने, साथीले उसले दुःख बुझ्छ, साथीको दुःख बुझ्ने खालको साथी बनाउने। जस्तो कि मेरो साथी यहीँ छ, मेरो साथी यहीँ छ कि कता छ थाहा छैन होइन। म चाहिँ उसको घर चाहिँ यही हो, माथि तल चाहिँ भाडा रुम भाडा लगाएको छ, तल चाहिँ माथि चाहिँ आफू बस्छ। यहाँ चाहिँ अङ्कल आन्टीहरू पनि हुनुहुन्छ। नमस्ते अङ्कल, नमस्ते आन्टी, के गर्दै हुनुहुन्छ अनि?
नमस्ते। खाना खाँदैछ, नास्ता हेर्नु भएन।
ए
थाहा छ उदितको बर्थडे छ भनेर।
अनि ह्याप्पी बर्थडे दोस्त।
Thank you.
यहाँ मेरो साथीको बर्थडे आज। ल सबैजना ह्याप्पी बर्थडे भनेर 902को युट्युबमा सर्च गरी विस गर्नु होला उसलाई, आज उसको बर्थडे होइन। को छ के के छ पार्टी सार्टी?
पार्टी सार्टी त होइन दोस्त, अब पछि केही छैन, पछि कमाउनु अनि पार्टी कमाइदिनु दोस्त, केही छैन। र आज चाहिँ मोमो बजारमा ओपनिङ सेरेमनी छ नयाँ फ्याक्ट्रीको, त्यहाँ तपाईँहरू आउनु होला जाने। आज जुन ओपनिङ सेरेमनी उहाँ छ मोमो बजारमा।
काम छ हौ, इक्जाम छ मेरो।
इक्जाम छ, इक्जाम छ, ए इक्जाम छ हाम्रो। कहिलेदेखि इक्जाम छ तिम्रो?
मेरो आजदेखि सुरु भयो।
ए यो चाहिँ मेरो दोस्त होइन, म फर्स्टचोटि विराटनगर आउँदा मैले उसलाई साथी क्या, साथी भनेको यस्तो हुनुपर्छ क्या, त्यतिखेर पनि हेल्प गर्ने, सहयोग गर्ने क्या, हरेक कुरामा उसले मलाई चाहिँ सहयोग गरेको छ क्या आजसम्म। त्यही भएर साथी चाहिँ सहर आएपछि यस्तो बनाउनुपर्छ क्या, इमान्दारितापूर्वक। जुन साथीले गलत बाटो लाने, जुन साथीले सही बाटो सिकाउँछ, उसले हेल्प गर्न सिकाउँछ, इमान्दारितापूर्वक आफ्नो होइन सिकाउँछ र कुन बाटोमा कसरी हिँड्ने कुरा सिकाउँछ। जो साथीको सङ्गत गर्ने क्या, जस्तो कि मेरो साथी क्या, विराटनगरभरि र स्कुलभरि नि कोही साथी छैन, स्कुलभरि पनि साथीहरू त्यस्तै छन्, आफू बोल्दैनन् पनि अरूको उल्टै मलाई उल्टै सहीलाई सही कुरा लगाउँछन्, झार्छन्, उता गर्छन्। ठिकै छ, अब एक वर्ष त छ होइन, कति कति गर्छन्, गरे गर्छन् होइन, म त छैन। तर उदित जो साथी मेरो जुन छ त्यो चाहिँ एकदमै राम्रो न ऊ त्यस्तो गर्दैन, ऊ सत्य जहिले पनि सत्यको बाटो लाग्छ क्या, सत्य सत्य उसले चाहिँ ट्रुथ is truth भनेर सोध्छ क्या जहिले पनि। जहिले पनि हाम्रो जीवनमा ट्रुथ is truth भनेर सोच्नुपर्छ क्या जहिले पनि। सत्यको बाटो लाग्यो भने हामी कहिले पनि गलत हुँदैनौँ क्या। सत्य सत्य छ भने सत्य बोल्ने हो, लुकाउने होइन कहिले कुरालाई, हो कि होइन?
कति तारिफमा जसरी
सो अब मेरो दोस्तको आजदेखि चाहिँ इक्जाम सुरु भएको छ र भोलि के आजको कस्तो भयो त?
बल भयो, दामी भयो।
कस्तो भयो आज? के थियो? सिमात?
अँ, सिमेन्ट।
ए सिमात थियो आज। अनि कपाल त दोस्त दह्रो काटेको तिमीले पनि।
कपाल काट्नै बाँकी छ हौ, अझै पनि भएकै छैन।
अँ अनि बर्थडेमा आज के के छ प्रोग्राम?
प्रोग्राम हेरौँ के हुन्छ, केटाहरू भरे आउँछ भने के छ प्लान, अब केटाहरूले गर्छ।
अनि केक सेक बाबालाई भनेर कि छैन?
खोइ अब जे अब म 17।
अनि कति वर्ष नाग्यौ त? 17 वर्ष नाग्यौ? अनि जाउँ न त मोमो बजार जाउँ न त, घुमेर आउने एक चक्कर। तिमी के अब इजा बर्थडे भयो कि के फर्स्ट टाइम जानु त के हुँदैन हौ दोस्त, जाउँ न। ल जाउँ। हामी लुगा सुगा लाउनु त। ल ल हाम्रो साथी जर्सी होइन, पोखराको जर्सी हो क्या हो दोस्त? ए पोखराको जर्सी मेरो दोस्तले होइन। उसको घर चाहिँ यहाँ यस्तो छ अवस्था, एकदम वातावरण स्वच्छ होइन, घर पनि सफा। ल जाउँ न दोस्त। अब हामी चाहिँ मोमो बजार जाँदैछौँ उसलाई पनि लिएर, र त्यहाँको ओपनिङ सेरेमनी छ आज, के के हुन्छ, के के पाएको छ त्यहाँ सब देखाउँछु। र अब हाम्रो उदितले लुगा लाउँदैछ, लगाउनु लाउनु दोस्त।
यही लुगा हो मेरो।
अर्को लाउन पेन्ट्स।
त्यही ठिक छ, जर्सीमै दामी लाग्छ मलाई ड्रिपी भन्दा।
ल जर्सी लाउने, ल जर्सी लाएर जाने अरे, ल जाउँ।
जाने र
जाउँ।
ए
ए
आज यसको बर्थडे छ अरे, कता
आज बर्थडेमा आन्टी अब पार्टी सार्टी खुवाउनु पर्छ नि त नि बर्थडेमा।
घरैमा खुवाउँछु।
युट्युबमा आज तोर भिडियो आउने।
म
तँ डेडी।
अब साथीले चाहिँ केक काट्ने बेलामा जाने अरे, अहिले चाहिँ नजाने अरे। ठिकै छ त, खानपिन गर नि त दोस्त। ल ल दोस्त, चिया सिया खान्न आन्टी। अब म चाहिँ जाउँ न मलाई ओपनिङ सेरेमनी छ त, त्यसो मलाई मोमो दुई प्लेट मोमो खाइदिने क्या, दुईजना 50 50मा आइदिने क्या।
अब उसँग पैसै छैन।
मसँग छ नि त बर्थडेमा साथीले खुवाउनु, साथीले खुवाउनु होइन दोस्त, साथी साथी ए हामी चल्छ, जाउँ न दोस्त।
खुवाउने उल्टा।
भन्नुहुन्छ बाबुले।
मलाई पनि ल्याइदिनु अरे अनि भन्दै हुनुहुन्छ र अब भन्दै हुनुहुन्छ कि राम्रो प्रगति गरिदिनुहोस् र अझै आउने भिडियोहरू बना भन्नुहुन्छ। ठिकै छ आन्टी, तपाईँको जुत्ता छ होला होइन दोस्त। र हाम्रो साथी पनि अब लुगा सुगा लगाइसक्यो, जर्सी हो, जर्सी म्यान पछि फुटबल प्लेयर हो पोखराको होइन, मेन प्लेयर। तर योपालि चाहिँ किन म्यान अफ the match पाएन तिमीले?
पहिले भएन यार, मैले चान्सै पाइनँ।
केही छैन, यो अलि राम्रो खेल्यौ त, त्यो भए पनि सेकेन्डमा आयो नि त। ल साइकल त तिमी चलाउँछौ होला नि दोस्त? चलाउनु त यार।
धेरै दिन नचलाएको।
धेरै दिन भयो साइकल नचलाएको। तर ठिकै छ, गाउँ कुराकानी गर्दै जाउँ न, के छ।
बस्न त पछाडि बस्न।
होइन नबस्ने, म यहाँ मोबाइल झर्छ नि त दोस्त। ल आज चाहिँ धेरै भयो के धेरै भयो, किनभने टाइमै पाउँदिनँ इक्जामको कारण, उसको पनि इक्जाम थियो। अब अहिले पनि नजाऊँ नजाउँ नजा नजा जान जान भन्दै थियो, भर्खर फगाएर लाग्यो होइन दोस्त भनेर। आज बर्थडेको दिन नघुमी कहिले घुम्ने? फर्स्ट टाइम इक्जाम त के हुँदैन, इक्जाममा फर्स्ट इक्जामको टेन्सन लिने होइन क्या। तर चाहिँ बुझेको छैन स्कुलमा पढाएको सरहरूले पढाएको कमसे बुझेको छैन भएको। धेरै टेन्सन लिनु, इक्जाममा प्रेसर धेरै लिने कामै छैन। इक्जाममा प्रेसर जति जति लियो त्यो झन् त्यसको झन् अझै इक्जाम बिग्रिन्छ क्या।
त्यसलाई पनि भ्लगमा लिन, त्यसलाई पनि।
त्यसकारण इक्जाममा पनि त्यसरी इक्जाममा पनि धेरै प्रेसर लिनु हुँदैन।
अङ्कितै रुके, अङ्कितै त्यसलाई बोला न।
र बाटो पनि यस्तो छ, पानी जमेको छ, खुट्टा पनि यस्तो भइसक्यो पुरा, चप्पल जुत्ता।
ओ रुके।
म त यो हाफ प्यान्टै लगाएर पुरा गइरहेको छु। यहाँ त के दोस्त, यहाँ के हो दोस्त, जोतेको क्या हो?
अँ यहाँ हेरेर धान रोप्छन् अरे अब।
ए यहाँ पनि राम्रो छ नि दोस्त। आहा कति राम्रो यार। कुकुर चाहिँ बाफ ज्याङ्गो रहेछ यार, डर अब्बुई डर रहेछ। बाटो चाहिँ यस्तो छ हाम्रो घर साथीको जाने बाटो। ल दोस्त बाटो कसले बन्छ होला यार? हँ
बजेट आएपछि होला,
दोस्त नि क्रक्स त ब्ल्याक कलरको किनिस् जस्तो के हो बाफ्रे। ला चप्पल पनि चुट्यो क्या हो तेरो?
पुरानो भइसक्यो।
कहाँ पुरानो हो, नयाँ छ त अहिले, धोको छ पुरा खतरा नयाँ छ त।
त्यसलाई भ्लगमा लिन, त्यसलाई भ्लगमा लिन, पकड पकड त्यसलाई।
हाम्रो साथी पनि छ, ऊ लजाउँदैछ, ठिकै छ। उसले पनि भर्खर आएपछि कुन कुन कलेजबाट दोस्त? बिबिएस कि बिबिएस कि बिबी के बिएम? बिके बिएम कि बिबिएस? बिबिएस। ल ठिकै छ। के भेज त लिएर आएको? अनि वाइवाई खानु हुँदैन, क्यान्सर लाग्छ अरे त दोस्त वाइवाई खायो भने।
इन्फर्मेसन लिन, हेर के के होटेल म्यानेजमेन्ट पढ्दैछ भन्ने, यस्तो यस्तो ह्यान त्यान। अनि
पढेछौ त? ल भन, के पढ्ने छ त तिम्रो ड्रिम?
हलुवाई पढ्छ, हलुवाई। छोरीपट्टि
छोरी पठाउने? के भन्दैछ मेरो दोस्त साथी छ, छोरी पठाउने अरे यार। यस्तो नि गर्नु हुँदैन नि है, सुनिराख।
म अहिले आउँछु है अङ्किते, अहिले आउँछु।
यो त उसले नलेज दिएको नि फेरि, त्यो हामीले अलिकति जोक गरेको तर उसले नलेज दिएको है फेरि। केटी पढाउनु हुँदैन यो लाइफमा नि, त्यो लाइफमा केटी पढाउनु भनेको जिन्दगी झन्डु हुनु। त्यसरी गर्लफ्रेन्ड सल्फ्रेन्ड बनाउनु होइन, पहिला सुरु पढाइतिर ध्यान दिने हो, त्यसपछि पछि देखा जाला फ्युचरमा होइन दोस्त। जसले जे सोच्नु होइन, हामीले मतलब छैन, हामी आफ्नोतिर लाग्ने हो, ऊ अरू जस्तो गर्नु। यो चाहिँ बाटो सिधै अहिले त दोस्त के हो यार, यो बाटोमा पनि सिटी सिटी कुद्न थालेछ त।
अँ भनेदेखि त किन थालेको
ल दामी हुने हो त, घरै अगाडि सिटी। ल दिशा बिहे रहेछ क्या हो?
खोइ कस्तो भयो
भन नि आज बर्थडेमा जो 7 बजीतिर बोलाउँदैछ, के के प्रोग्राम छ भन न त, के के ल्याउँछ, मासु ल्याउँछ कि दोस्त?
खोइ, अब बाबालाई थाहा होला, मलाई थाहा छैन।
हो र?
अँ बाबाको प्लान हो मेरो त।
बाबालाई थाहा हुन्छ यार, तिमीलाई कसरी थाहा, बाबालाई थाहा हुन्छ अरे दोस्त। ठिकै छ, उसले पनि ठिकै कुरा गर नि त, किनभने अहिले उसको हातमा छैन नि त, होइन दोस्त? बाबाले 7 बजी बोलाउनु हुन्छ मलाई, उसको बाबाले चाहिँ अब ल 7 बजीतिर जान्छु, ठिकै छ। अनि दोस्त अनि पोखरियामा इक्जाम दिँदाखेरि त कस्तो फिल हुन्छ त? पोखरिया इक्जाम पढ्दाखेरि कस्तो फिल हुन्छ त इक्जाम दिँदाखेरि चाहिँ? कस्तो गाह्रो क्वेसन आउँछ कि आउँदैन, कस्तो क्वेसन आउँछ?
खतरा फिल हुन्छ यार, कन्सेप्ट बुझेपछि त्यति पनि साह्रो हुँदैन।
त्यति साह्रो हुँदैन, म अलिअलि अलिअलि साह्रो साह्रो साह्रै हुन्छ।
अँ अब पढ्नेलाई सजिलो, नपढ्नेलाई साह्रो।
ए ठिकै छ नि त, पढ दोस्त, के गर्ने यस्तै हो। यो पालि एसी दिने होइन दोस्त?
अँ
अनि दोस्त के अरे उहाँ चितवनमा दोस्त दुई दुईवटा बस पल्टेछ दोस्त, बस त त्यो अतै पत्तै छैन अरे त, भर्खरै न्युजमा सुनेको थिएँ।
अँ यस्तो मौसममा यस्तै हुन्छ क्या, बाढीतिर
अनि बाढी बिच पनि कति बाढी आयो क्या फेरि दोस्त। अनि यो कुन कुन कलेजको हो यार यो? दिदीहरू दादाहरू छन् नि अगाडि, कुन कलेजको ड्रेस होला यो?
खोइ भयो जिस्काउँदैछ क्या
होइन होइन, केही छैन, जिस्काउनु देऊ न। जसलाई जिस्काउनु केही छैन, हामी आफ्नो लाइफ आफ्नो हो होइन, जसले जेसुकै गरौँ केही मतलब छैन क्या। आफ्नो लाइफ आफू बिन्दास जिउने हो, जे मन लाग्छ गर्ने हो, तर नराम्रो कुरातिर चाहिँ नलाग्ने हो होइन।
भ्लग बन्दैछ यहाँ, भ्लग।
जाउँ अब यहाँबाट चाहिँ हामी कता लाग्ने र यार?
कहाँ बाटो जाने, त्यही जाने भने
यताबाट लाग्नु न यता लागौँ न त, सेल्फी रोडतिरबाट लागौँ। अनि यो चाहिँ गुणलक्ष्मी हाम्रो स्टेसनरी हो, यहाँ चाहिँ सुपथ मूल्यमा राम्रो राम्रो ग्यारेन्टीका साथ पाइन्छ। यहाँ चाहिँ हाम्रो दाइ हुनु नि दोस्त, कहाँ जानुभयो? लुरे दाइ ग्यारेन्टी। यो चाहिँ के दोस्त नयाँ खोलेको रहेछ क्या हो पसल? अच्छा अच्छा, नयाँ पसल रहेछ, के के भेराइटी रहेछ सोधिने? नसोधौँ न त, अर्को भ्लगमा सोधौँ होइन, नयाँ नयाँ पसल हो, अब चिज किनेको पनि छैन कसरी सोध्ने, छोडिदिउँ अर्को भ्लगमा सोधौँ। दोस्त थुक्पानिर जाने? थुक्पामा पनि मान्छे भिड त भिडै रहेछ पुरा होइन। कुन स्कुल हो भाइ तिमीहरू? हेलो भाइ।
विद्यालय।
अनि यताबाट आउँदैछौ तिमी? अनि यताबाट आयो त पोखरा यताबाट आउने हो त नि?
त्यहाँबाट आएर यस्तो घुमेर घर।
ए घुमेर अनि मोबाइल सोबाइल लिएर जाउँ कोइलामा। ल बाहिर पनि चिल रहेछ नि त नि। ल यस्तै हो क्या, यस्तै गर्नुपर्छ
घर कसरी मोबाइल छ नि?
हो र? ल ठिक छ, best of luck for your exam from tomorrow Sunday, for Sunday.
Which subject? Sunday. Okay, best of luck. भाइहरूको सन्डे इक्जाम रहेछ, नेपालीको रहेछ। आफ्नो त के आफ्नो इक्जाम त के राम्रै भयो। अलिकति अलिकति म्याथ चाहिँ भिडियो, किनभने अब कपीहरू पनि भिजेको छ, ब्याट्री पानी आयो, अब भिजिहाल्यो। अब के गर्नु, राति 2 बजी उठेर हेरेको ब्यागहरू सब भिजेर कस्तो गाह्रो भयो क्या दोस्त, ओभरै गाह्रो क्या, के गर्नु अब भिजिहाल्यो, अब गाह्रो भयो। म्याथमा अलिकति हो, घरमा अब कन्सन्ट्रेट गरेर अब कन्भिन्स गर्नुपर्छ होइन दोस्त, यस्तै हो। यतातिर चाहिँ यो फुल नटिप्नु होला भने चाहिँ खोइ फुलेर बेच्ने के फुल टिप्नु नटिप्नु होस्।
एक दुईवटा रुख रहेछ फुलको।
अनि एक दुईवटा फुल पनि राम्रो राम्रो फुल पऱ्यो भने पुरै झाडीहरू लगाएको छ, यसमा के यस्तोमा के हुन्छ फुल अझै साफ हुन्छ। सफा गरेको छैन हाम्रो नगरपालिका महानगरपालिकाले सफा गरेको छैन है। रोडतिर नै झाडीहरू छ झन् यस्तोमा के होला र, होइन र?
एउटा भ्लग कति लामो हुन्छ रे?
एउटा भ्लग अब यस्तै हो, लामो लामो जति लामो गर्छु दोस्त त्यति राम्रो। अब तिम्रो हातमा हुन्छ नि दोस्त, बोलीमा हुन्छ क्या दोस्त। हरेक जस्तै म यो भ्लग बनाउँदैछु होइन, अब मलाई यो बोलीमा हुन्छ क्या दोस्त, म कति के कति बोल्दैछु, कतिको बोली मतलब हुन्छ नि एउटा इन्ट्रेस्टेड लाग्छ मान्छेहरूलाई कति कति त्यसरी बनाउने। यहाँ चाहिँ अब हाम्रो अङ्कलहरू हेर्छ यसरी नपढेर नपढेपछि यस्तो गाह्रो हुन्छ, के गर्ने, सबै मान्छे एउटै भइदिएको भए त यस्तो हालत त हुँदैन थियो कसैको यार होइन। हे देखेपछि त कस्तो माया लाग्छ, के गर्नु, यस्तै हो यार संसारमा, संसार यस्तै छ। नपढेपछि बडा गाह्रो छ, हामीलाई पनि गाह्रो छ नि, गाह्रो त होइन दोस्त। इक्जाममा इक्जामको यति दिन अगाडि पनि पढ्यो भने पनि पढेको क्वेसन पनि हल्का ल्याङ्ग्वेज भने डिफ्रेन्ट गरेर दिन्छन् कि हल्का गर्ने पनि अलिक गाह्रो हुन्छ होइन दोस्त। केही छैन, प्रगति गर्ने हो एक दिन होइन। हामी पनि एक दिन कारमा चढेर हिँड्थ्यौँ क्या दोस्त होइन त। आज चाहिँ जोस् यो के मन्टेश्वरी ब्लक हो क्या ऊ त अगाडिको?
अँ, मन्डेश्वरी भयो।
अच्छा, हामीलाई त भट्टाचोक पुग्नुपर्छ यार। कोही साथीहरू भेट्यो भने तिमी जानु कि जान्नु यार, कोही साथीहरू भेट्यो भने जानु जान्नु।
अहिले त आउँदैन, आफै आउँछ होला नि त।
अँ रोडहरू त त्यति सुनसान छ त दोस्त, यो रोड त पुरा सुनसान छ त, केही छैन रोडमा त बाफ्रे। यहाँ चाहिँ के कुटानी पिसानी रहेछ, मिल रहेछ यहाँ चाहिँ। रोडहरू पुरा सुनसान थियो, सुनसान छ। दोस्त यहाँ त चपटे पसल छ त यार, के भयो घर तोडेछ क्या हो दोस्त यहाँनिर? यो
नयाँ घर बनाएछ।
नयाँ घर बनाएछ यहाँ साथी हो यहाँनिर। यहाँनिर चपटे भाइरल छ नि त होइन दोस्त। यहाँको नि भ्लग बनाउन भनेको थियो, यहाँको कारणले मोबाइल सोबाइल नल्याएको कारणले गर्दा यहाँको भ्लग बनाउन पाएको छुइनँ। यता कहाँ दोस्त म बजार भट्टाचोक पो त।
भट्टाचोक हो, त्यहाँ बोलिरहेछ।
अँ ओपनिङ सेरेमनी त्यहाँ नयाँ न्यू फ्याक्ट्री हो नि त त्यहाँको, त्यहाँ नयाँ फ्याक्ट्री ओपनिङ सेरेमनी भइरहेको छ नि त, त्यहीँ गएको हामी अहिले। त्यहाँबाट अनि खाएर पिएर साथीभाइ आउने क्या,
बस्नु बसेर जाऊँ न।
नबसौँ क्या दोस्त, हावा छैन क्या पछाडि, नत्र बसिन्थ्यो है।
बा, कति टाइम लाग्छ बा? कति टाइम लाग्छ साला जान अब?
जानु त त्यति टाइम लाग्दैन। हजुर भाइ भन न। हाम्रो त म त मिलियन होइन, अब अलि बिस्तारै बिस्तारै गरिरहेको छु, प्रगति गरिरहेको छु। र भाइको नाम चाहिँ के पऱ्यो ल?
Rehan
कति क्लासमा पढ्छु
6
भाइ तिमी चाहिँ? नाम के पऱ्यो?
5 Ayush Pokharel.
कति क्लासमा पढ्छौ?
5 James.
कुन स्कुल? भाइ तिमी पनि जेम्स हो? ए ल ल, अब हात त खाली छ, के दिनु होइन, अर्को बेला भेटौँला नि त फेरि। ल ल। भाइहरू चाहिँ जेम्स स्कुलमा पढ्ने रहेछ, पछाडिको भाइहरू चाहिँ कति मिलियन भनेर सोध्दैछ। अब बिस्तारै प्रगति गर्ने क्या, एकैचोटि मिलियन त पुग्दैन नि होइन दोस्त, एकैचोटि मिलियन त पुग्दैन, मिलियन पुग्न त गाह्रै हुन्छ होइन। ठिकै छ, जे भए पनि आफू अघि बढ्ने कोसिस गर्नेछु। तपाईँहरूले सपोर्ट गर्नुहोला र च्यानलमा गएर सब्सक्राइब गर्नुहोला। त्यति गर्नु हो भने म तपाईँहरूको लागि अझै राम्रो राम्रो भ्लग ल्याउनेछु र अझै राम्रो। मैले यो नि बोल्दाखेरि केही गल्ती गरेको छु भने कमेन्टमा भन्नुहोला र म राम्रो अलिक स्वीकार्नेछु र अझै प्रगति गर्नेछु र त्यो बोली जुन वचनलाई म अझै राम्रो प्रष्ट पार्नेछु। यति भन्दै म यो भ्लग चाहिँ यहाँ अलिकति स्टप गर्नेछु, किनभने अब अलिकति लामो छ कि चार्ज पनि छैन मोबाइलमा अलिकति होइन।
किनभने म बजारमा पनि पुगेर भ्लगहरू बनाउनुपर्छ नि त, त्यही भएर अलिक चार्ज पनि छैन होइन। त्यसैले यहाँबाट म अलिकति भ्लग म स्टप गर्दैछु। त्यहाँपछि म बजार पुगेपछि म अलिकति भ्लग फेरि यहीँबाट कन्टिन्यू गर्नेछु। सो यहाँबाट चाहिँ एउटा मन्दिर रहेछ, गणेशको मूर्ति, त्यसको बुद्ध भगवान् हो नि दोस्तो, बुद्धको मूर्ति। आहा, अब त अहिले ओरिजिनलमा देखाएको छैन, रोडमा त पुरै पानी जमाएर रहेछ यार यहाँ है। के गर्ने यार, यस्तै छ देश खानेकाहरू, खालि घुस खान्छन् गर्छन्। पैसाको बजेटमा 10 लाख छ भने 1 लाख रुपियाँ युज गर्छन्, त्यहाँपछि अरू राख्छन् होइन दोस्त। ठिकै छ है। यो हाम्रो भाइरल रोड हो, सेल्फी रोड भन्छ नि दोस्त, पहिलाको भाइरल रोड हो। अहिले त केही बत्तीहरू पनि त्यति राम्ररी बल्दैन। यो चाहिँ नयाँ घर बन्दै रहेछ, यो पनि यो सटरै रहेछ दिनुहोस्। कसो घर होला यो चाहिँ थाहा होला नि तिमीलाई।
थाहा छैन यार, घुम्दै घुम्दै त्यो धेरै।
आजकल बल खेल्न जान्नौ?
आजकल जाने यार, पानी परेकोले गाह्रो छ, ग्राउन्डमा पानी जम्छ होइन।
अच्छा अच्छा, भट्टा चोकमा ठ्याक्कै भट्टा चोक पुग्नु पनि पर्दैन, ठ्याक्कै यो जुन पोखरा जुन यो गली छ नि, यो पोखरा गेट हो भने यहाँ एउटा गली छ नि, हो त्यही। ल आज एउटा दोस्रो गीत गाउनु त यार, सुनौँ न।
ए मेरो भोइस राम्रो छैन हौ बा,
त्यो पनि जुन दोस्त किन पछि हट्ने, म पनि त यहाँ यार पछि हटेको त के कुरामा पछि पछि हट्नु क्या, नथिङ इम्पोसिबल क्या दोस्त। एउटा एउटा गीत गाऊ त ल, म सुन्छु, त्यसरी गाउन अलि जोडले गाउन, म गाउँछु नि, तिम्रो बर्थडे भयो आज, तिमी गाउन यार दोस्त, म गाउँछु नि अहिले, म अहिले गाउँछु भने त।
घाँटी राम्रो छैन हौ अहिले। ए गाना म गर्छु। ए मेरो घाँटी राम्रो छैन हौ।
ल ल गाउँदैछु त्यसो म, ल सुन्नु है सबैजना। गाजल त तिम्रो मिठाइदेऊ न तिम्रो यो चाहिँ मेरो फेभरेट गीत है फेरि। यो गीत फेरि म यो गीत गाएरै म स्कुलमा मैले म्युजिकमा नि दोस्त सेकेन्ड राउन्डमा पुगेको यार। अब स्कुल लाग्छ नि, त्यहाँपछि हाम्रो सेकेन्ड राउन्ड हुन्छ दोस्त, त्यतिखेर चाहिँ बबाल गीत गाउने हो। र अहिले चाहिँ म हल्का गीतै गाउँदैछु, यही गीत जुन गीत म गाउँदैछु अहिले मेरो फेभरेट गीत। गाजल त तिम्रो मिठाइदेऊ न तिम्रो आँखाको रङ हेर्न मन छ, बाँधेको केश फुकाइदेऊ न उहाँले उडाएको मनपर्छ, नढाकन मुहार सिँगारले, नढाकन मुहार सिँगारले, चन्द्रमामा पनि दाग हुन्छ, भाग्य मानिसहरू तिम्रो मुस्कान हेर्न पाउने, देखो छौ तिमी, त्यही नै हो मलाई चाहिने। यो चाहिँ सेल्फी रोड एरिया यस्तो छ। यहाँ चाहिँ जोस एनी टाइम हटिया लागिरहेको हुन्छ होइन,
अँ डेली।
डेली हटिया लागिरहेको हुन्छ। यहाँ चाहिँ मेन कुरा के छ भने नि, यो बाटो क्रस गर्दाखेरि चाहिँ अलिकति दुर्घटनामा पर्ने डर हुन्छ क्या, किनभने नि अब जुन बाइक हाँकिरहेको हुन्छ यार मान्छेहरू होइन, ब्रेकै लाउन चाहँदैन क्या, हर्नै पाउँदैन मेन कुरा। हेर न ऊ अब हिँड्दै यसरी बाटो क्रस गर्नु पर्ने हुन्छ, गाडी आएको आइ गर्छ होइन, यो यस्ता छन् अवस्था। यस्तो अवस्थामा ट्राफिक पुलिसले पनि एनी टाइम यहाँ बसिदिएको भए त यार यस्तो एक्सिडेन्टहरू पनि हुँदैन थियो, दुर्घटनामा मान्छेहरू जोखिममा पर्दैन थिए होइन। हामी जस्तो युवाहरू पनि धेरै मरिरहेछन् प्रायः धेरै बगाछीमा र ठुलो मिचोकमा होइन दोस्त। अब यो चाहिँ पोखरा यस्तो जाने बाटो रहेछ। यो चाहिँ कस्तो दामी रहेछ दोस्त कार त।
अँ
आज त दोस्त भ्लग बनाउँदा पनि दामी दामी पुरा कन्टेन्टहरू क्या आइरहेछ है,
अँ
पुरा एकदम मजाको कार रहेछ नि त फेरि। दोस्तो चाहिँ ब्रिज क्याफे अरे त्यो चाहिँ अगाडिको।
अँ
दोस्तो ब्रिज क्याफेमा के के छ यार?
खोइ पहिला पहिला बन्द होला
ए बन्द हुन आँटेछ।
आजकल दिन रेस्टुरेन्टमा
ए क्याफेहरू पनि मलाई किन चलाउनु पऱ्यो मतलब अरू अब यहाँ सरकारले रोजगार अवसर दिँदैन दोस्त, मेन कुरा त्यो। अब के कुरामा यसो सहयोग गर्छ अलिकति, अनि न मान्छे अनि व्यापारीहरूलाई पनि यसो अलिकति हुन्छ होइन।
ठाउँ पनि राम्रो छैन यहाँको त, स्पोर्ट्समा राम्रो
त्यही त। अब पानी खान पानी पनि छैन, पानी पनि छैन यहाँ।
पानी खान लागेपछि पानीको कल पनि हुँदैन यहाँ र यस्तो अवस्था छ यहाँनिर। अनि क्याफे अरे अब केही नास्ता खाने भने पानीको पैसा दिनुपर्ने होइन दोस्त, त्यस्तो गाह्रो छ। यो चाहिँ पोखरी हाई स्कुलको नजारा। यो चाहिँ बाटोमा पनि अलिकति रोड हुने त धेरै गाह्रो जोखिमै हुन्छ, यहाँ पनि जोखिम पर्ने नै छ। किनभने अब उ त्यस्तो मोड छ, यताबाट गइछ उताबाट स्पिडबाट गाडी आएर हुन्छ, केही थाहै हुँदैन। कतिपल्ट त मै परेको छु, अघि बिहान पानी बसिमसिम पानी परेको थियो, कस्तो भयो क्या त। यहाँ चाहिँ अगाडिबाट एउटा कार आइरहेको थियो पनि, रेड कलरको कार ठ्याक्कै अगाडिबाट क्या। म त यता सही सोट्टो गएँ, सोट्टो गएपछि यताबाट देखिनँ क्या मैले, बाफरे धट। बिहानसम्म त म अहिलेसम्म हस्पिटलमा हुन्थेँ यार, यतिखेर म हस्पिटलमा भर्ना हुन्थेँ, त्यस्तो अवस्था थियो। अगाडिबाटै कार आइरहेको थियो यार, मैले पनि देखिनँ, सिमसिम पानी परिरहेको थियो, म त हिँडिरहेको थिएँ, के थाहा त यता अब यसो हेर्दाखेरि घन्टी बजाउँछ, हर्न सर्न दिन्छ होला भनेर त हर्न पनि बजाएन क्या, यतिकै अगाडिबाट सही आइदियो क्या। अब के गर्ने अब यस्तै हो, कहिलेकाहीँ त हुन्छ, तर आफू साइकल हाँदाखेरि बाइक हाँदाखेरि सचेत हुनुपर्छ क्या। यसो बाइक हाँदाखेरि मोबाइल सोबाइल चलाउनु, त्यसैले म साइकलमा नबसेको, किनभने भ्लग बनाउँदैछु, साथी पनि मसँग कुरा गरेर आउँछ, पछाडि पछाडि म बोलिरहेको छु, उसले कुरा गरेर आउँछ, त्यो ध्यान भट्किन्छ नि त फेरि, त्यही कारणले गर्दाखेरि चाहिँ म साइकलमा नबसेको क्या। अब भ्लग बनाउँदैछु, उसलाई उसँग बोल्छु, के कुरा अलिअलि सोध्न मन लाग्छ, साथीहरू बोल्दै बोल्दै कुदायो भने उसको पनि ध्यान भट्किन्छ नि त होइन दोस्त, ध्यान भट्किन्छ। ओ मेरो दाइ के छ खबर?
एकदम ठिक छ। कहाँ हो?
ए भ्लग बनाउँदै साथीसँग के गर्नु?
लभर भाइ।
हाम्रो दाइ पनि भेट्नुभयो आज, कति कति दिनमा दाइ? होलीमा भेट्नु हामी होइन, होलीमा। राम राम राम। कता हिँड्नुभयो नि
यहीँ छ म भाइ।
घर? अनि भाउजू खोइ त, हाम्रो भाउजू
भिडियो त्यो काट्न कति भिडियो काट्न।
अहिले त नि बाटोमा होइन केही एक्सिडेन्टै मान्छे लडिहाल्यो भने नि पहिला सुरु भिडियो बनाउँछ क्या, खालि खालि भिडियो नै बनाउँछन् होइन, यसो उठाइदिउँ होइन, पानी सानी खुवाइदिउँ होइन, छैन क्या, पुरा सुरुमा भिडियो बनाउँछ, ए यहाँ एक्सिडेन्ट भयो यति भयो भनेर यार, फोटिया त्यो यार गर्छन्, बरु उठाइदियो यसो मलमपट्टि लगाइदियो, हस्पिटल लगिदियो, जुन चाहिँ सहयोग हुन्छ धर्म हुन्छ यार। त्यो भिडियो सिडियो बनाएर आउँछ क्या जो पनि आएर यार। मलाई त एकदम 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 राम्रो लाग्छ कि भनौँ भनौँ लाग्छ कि तब के भन्नु यार, अब त्यस्तोलाई त्यतिकै भन्नु नै लाग्दैन होइन त। अब कुकुरको पुच्छरमा त्यसरी त्यसलाई अब त्यसरी हुनु हुँदैन नि, त्यस्तै छ आजकलको मान्छेहरू पनि। अब अहिले त अब भ्लग बनाउनेलाई त कस्तो मान्छे अब के भन्नु, यस्तै हो, मान्छेमा ह्युम्यानिटी नै छैन क्या, मानवता नै छैन क्या। मानवतालाई रेस्पेक्ट गरेपछि उनीहरू सानो हुन्छ अरे क्या। अहिले चाहिँ अहिले स्कुलमा पनि साथीहरू बामहरू बाटोमा भेट्यो भने नि कोही गुड मर्निङ भन्दैन। अहिले गुड मर्निङ अरूभन्दा ठुलोलाई रेस्पेक्टै गरिदिएर के जान्छ, ठुलो नै सानो हुन्छ यार, अझै राम्रो हुन्छ, प्रगति गरिन्छ यार, सबले माया गर्छ होइन त।
अर्को प्लेयर त्यहाँ छ पोखरीको त्यहाँ।
साथीहरू पनि भेट्यो होइन। यो चाहिँ हाम्रो युनिस, पहिला हाम्रो यो सनसाइन लिगको भाइस क्याप्टेन होइन पुरा, अहिले चाहिँ पोखरा भागेर गयो क्या, नगएको भए अहिले क्याप्टेन हुन्थ्यो नि, मेरो ठाउँमा यो हुन्थ्यो यार। ठिकै छ, अहिले म छु नि त, ठिकै छ।
यस्तै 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 हुन्छ, म निक्लेपछि पाउँछन् भाइहरूले, चान्स पाउँछ।
उसले मलाई के छ अनि खबर?
ठिक छ। अनि सन्साइनले हारेको हेरेर आइस कि आइन?
अनि जहाँ कस्तो छ? ए हेर्न आयो नि दोस्त,
अनि तेरो दाइले गोल हालेको हेरिस् कि हेरिन?
हेरेँ नि, अनि पाइप आएको पनि हेरेँ नि त। ठिकै छ, हार जित त खेलै हो होइन।
ल भयो भयो, भ्लग बन्द गर, अर्को आफू केटीहरू आउँदैछ।
ए ल चाहिँ अब हामी मोमो बजारको फ्याक्ट्री ओपनिङ सेरेमनीमा पुगिसक्यो, फाइनल्ली हामी आइसक्यो होइन। अझ यहाँ कस्टमरहरू ग्राहकहरू चाहिँ आइसकेको छन्, स्टामिना भइरहेछ। जाउँ ल, साइकल यहाँ राखौँ दोस्त। अब मोमो बजार आइसक्यो र हाम्रो दाइहरू पनि मोमोसोमो बेच्दै हुनुहुन्छ, के छ कसो छ, आऊ दोस्त इन्ट्रेस्ट ए हाम्रो होस् नि।
ए
नमस्ते नमस्ते।
ए गर हौ, किनकि एउटा हुन्छ नि।
होइन दाइ नमस्ते, के के छ अफर अनि आज के के छ?
यतापट्टि गयो। ल ल, उतापट्टि।
र मोमो कस्तो लागिरहेछ अङ्कल आन्टीहरूलाई? कस्तो लागिरहेछ अङ्कल?
बबाल छ भाइ, बबाल।
बबाल छ है? कस्तो लाग्यो दाइ मोमो? दाइहरूलाई यता कस्तो लाग्दैछ मोमो आन्टी दिदीबहिनीलाई?
बनाउँदै हुन्छु त्यो बनाउने टाइममा।
ओ यहाँ चाहिँ बनाउने मोमो बजारको मोमो फ्याक्ट्री नयाँ रहेछ। आन्टी नमस्ते, म चाहिँ भ्लगर है। ल के के बनाउँदैछ, कसो छ मोमो, कुन कुन मोमो होला भन्नु त।
अनुमति बिना भित्र देखाउनु पाइन्छ त भाइ?
अनुमति त अङ्कलसँग मागिसकेँ नि मैले, अङ्कलसँग। अनि भित्र आएको नि त।
अनि हामीसँग जसको खुलेछ उसँग माग्नु पर्दैन।
ल ल देखाउँदिनँ, ल के के छ ल भन्नु न। यो कुन मोमो ल यो उता चाहिँ चिकन। ए ल नयाँ ठाउँ राम्रो छ, राम्रो रहेछ। ल साथी अब के के खाने त, के खाने त ल? अब घर जानै पर्छ नि, घर त के अब खाने अनि जाने त के। यहाँ त जुठो परेछ, त्यही भएर चाहिँ यतिसम्म आउनु पनि भएको थिएन, अन्त हुन्थ्यो होइन। ठिकै छ, राम्रै छ। बस न। ल अङ्कल आयो नि अङ्कल, अब हजुरले बोलाएपछि नआउनु। ल बसौँ त दोस्त। ल अब हामी मोमो अर्डर गरिसक्यो, अब खानै पर्छ। नयाँ नयाँ टेबल रहेछ दोस्त है। ल बहिनी चाहिँ कुन स्कुलबाट हो बुनु? हेलो बुनु, कुन स्कुलबाट हो तिमी? ला मोमो खाँदै रहेछ। है तपाईँहरू पनि आउनु होला मोमो खानलाई, मोमो बजारमा मिठो मोमो खानलाई आउनु होला। मिठो मोमो खानु छ भने मोमो बजारमा ठ्याक्कै आइपुग्नु, होटल चोकमा ठ्याक्कै, होटल चोकदेखि ठ्याक्कै पश्चिम हेर्नु होला, ठ्याक्कै बोर्ड पनि छ त्यहाँ, आउनु होला। दुई दिनसम्म छ, आज र भोलिसम्म। र मोमो अर्डर गर्नु छ मोमो बजारलाई सम्झिनु होला। र यति भन्दै आजको भ्लग मोमो खाइसकेपछि इन्ड गर्नेछु। अझै पनि म मिठो मोमो खानलाई आन्टी अङ्कलहरू अझै पनि दोकानमा पसलमा आइरहनु भएको छ। उहाँ चाहिँ हाम्रो अङ्कल चाहिँ मेन चेयरम्यान, उता चाहिँ उहाँ अङ्कलको छोरा, उता अगाडिको चाहिँ यहाँको चाहिँ स्टाफहरू हुन्, कस्टमरहरू चाहिँ यहाँ हुनुहुन्छ। यो चाहिँ अङ्कल यहाँ चाहिँ यो चाहिँ किराना पसल हो, उतापट्टिकै हो, यो चाहिँ आफ्नै घर हो उहाँहरूको चाहिँ होइन दोस्त। यहाँ चाहिँ के के लेखाएको छ, फुल स्टिम मोमो 300 400 चिकन ससेस होइन, पुरा एकदम स्टिकरहरू टाँडेको रहेछ भित्तामा। दाइ नि हाम्रो अर्को दाइ चाहिँ खै दाइ गइसके? अच्छा हाम्रो दाइले यहाँ मोमो ल्याइसक्नु भएको छ, बाँड्दै हुनुहुन्छ। ल टक्कले मोमो आज बिक्री बबाल हुनेछ हाम्रो अङ्कलहरूको होइन साथी। यता हेर्दै न, आजको बर्थडे दाइ, आजको बर्थडे दाइ, मोमो खान आउनुभएको? हेलो दाइ, मोमो खान आउनुभएको दाइ? ल कुन मोमो खान आउनुभएको आउनु त यहाँ। हेलो दाइ, कुन मोमो खान आउनुभएको? हजुर दाइ, भ्लगर हो नि। हजुर हो, हजुर जे भन्नु नि हुन्छ। दाइ जिस्किँदै हुनुहुन्छ होइन। ल है यस्तो छ है नजारा हाम्रो मोमो बजारको सप टु होइन दोस्त। ल आज तिम्रो बर्थडे होइन दोस्त, अनि बर्थडेमा मोमो खान चाहिँ कसले ल्याएको अरे? हाम्रो उदित दोस्तले ल्याएको मोमो खानलाई। मैले भनेको कुरा लोकेसन कहाँ मिठो मोमो पाउँछ भोलि भनेर सोध्यो र मैले ठ्याक्कै सम्झेँ कहाँ त मोमो बजारमा। ल त दाइ खोइ त हौ, बिक्री भइरहेको छ। अङ्कल कस्तो लागिरहेछ त? पुरै व्यस्त हुनुहुन्छ? ए ल यहाँ दाइले मोमो ल्याइसक्नुभयो। कति प्लेट ल्याउनु अङ्कल? 3 प्लेट पो ल्याउनु दाइ। ए एउटा उता। ल हाम्रो मोमो आइसक्यो साथी। ल तपाईँहरूलाई मेरो भ्लग कस्तो लागेको छ कमेन्ट गर्नु होला र च्यानल सब्सक्राइब गर्नु होला। अब हामी मोमो खाएपछि यहाँबाट घर जानेछौँ, हिँड्नेछौँ र च्यानलमा सब्सक्राइब गर्नु होला र भ्लग हेर्नुको लागि सबैजना मान्छेहरू दुवै गरी हेर्नु होला। धन्यवाद। जय नेपाल, जय नेपाल।